Okay, screen sharing. ल, यो डिडिए लाइन ड्रइङ अल्गोरिदम होइन, डिजिटल डिफरेन्सियल एनालाइजर र बिएलए दुईवटा लाइन ड्रइङ अल्गोरिदम पढाएको थियो हामीले। सो डिडिए लाइन अल्गोरिदम चाहिँ अब ओपन जिएलबाट कसरी गर्छ होइन, हामी फर्स्ट अस्ति नै एउटा ल्याब फर्स्ट गरेको थियो, अब यो चाहिँ ल्याब सेकेन्ड हो होइन। ओके, सो डिडिए लाइन अल्गोरिदममा के के हुन्छ भन्ने कुरा यो अलरेडी क्लासको थ्योरी पोर्सनमा डिस्कस गरिसकेको थियो, हामी न्युमेरिकलहरू पनि यसबाट गरेको छ होइन। तिमीहरूलाई एउटा अल्गोरिदम चाहिँ आउँछ जाँचमा पनि है। सो यसमा के हुन्थ्यो भने this is useful for line drawing होइन। तिमीलाई चाहिँ दुईवटा पोइन्ट दिएपछि त्यसमा चाहिँ कसरी लाइनहरू ड्र गर्न मिल्छ भनेर चाहिँ यो थियो होइन। यसको सर्टेन अल्गोरिदम पोर्सनहरू छ होइन। हामीले चाहिँ यो यम भनेको स्लोप निकाल्छ अनि लेस देन हुँदाखेरि के हुन्छ, ग्रेटर देन हुँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ क्लासमा डिस्कस गरेर पढाएको थियो यसलाई है, ठिक छ। यसमा चाहिँ फ्लोटिङ पोइन्टहरू पनि युज हुन्छ अनि हामीले राउन्ड अप गर्छ। यसको डेराइभ पनि हामीले क्लासमा गरिसकेको छ। त्यो एक्जाम्पल मात्र लिइरहेको छु मैले होइन। जस्तो तिमीलाई दुईवटा पोइन्ट दियो भने के के चाहिँदो रहेछ हामीलाई एक्चुअली त्यो हेर्न लागेको छ होइन। तिमीलाई दुईवटा पोइन्ट चाहिँदो रहेछ, एउटा एक्स वान why one, एउटा एक्स टू why two भनेर तिमीलाई चाहिँदो रहेछ, फाइन, ठिक छ। त्यो दुईवटा पोइन्ट दिएको थियो भने तिमीहरूले के के निकाल्छ भने त्यसबाट फर्स्टमा तिमीहरूले चाहिँ दुईवटा पोइन्टको difference that is del x होइन, 5 माइनस 2 होइन, अनि त्यसपछि डेल why त्यो भनेको 2 माइनस 2 भनेको 0 भयो। अरू जेसुकै पोइन्ट दिए पनि you find del x and del y होइन, that is difference between x one and x two. So x del x भनेको त्यो भयो, डेल why भनेको त्यो भयो। त्यसपछि तिमीले के निकाल्छ, स्लोप निकाल्छ होइन। स्लोप भनेको तिमीलाई थाहा छ त होइन। यम भनेको के थियो हाम्रो, एक्सको intercept upon x sorry y intercept upon x intercept होइन, ठिक छ। त्यो गर्थ्यो minus x y intercept upon y x intercept होइन, वाइको डिफ्रेन्स अपन एक्सको डिफ्रेन्स। सो 0 बाई 3 भनेको 0 भयो। ओके, अब हामीले स्टेप्स पनि क्यालकुलेट गर्थ्यो, कतिवटा स्टेप्समा चाहिँ हामीले क्या निकाल्न सकिन्छ सच that यहाँ तिनवटा स्टेपमा आएको छ होइन, ठिक छ। सो स्टेप्स भनेको के हुन्थ्यो भने यो डिडिएबाट गर्दाखेरि डेल एक्स भनेको डेल एक्स बाई स्टेप्स भनेको 3, किन 3 भन्दा because जसको डिफ्रेन्स छ डेल एक्स र डेल वाइमा जुन चाहिँ ठुलो छ होइन, त्यसको डिफ्रेन्स जसको ठुलो छ त्यसलाई नै हामीले स्टेप्स भन्थ्यौँ है। अहिले त 3 ठुलो भएको तिन स्टेप्स आएको छ। यदि सपोज मेरो why del why चाहिँ मेरो 5 आएको भए मेरो 5वटा स्टेप्सहरू हुन्थ्यो भनेर चाहिँ मैले क्लासमा तिमीलाई भनेको थिएँ त्यो बेला पढाउँदाखेरि है। सो स्टेप्स भनेको higher the number of sorry higher the value of del x or del y, जुन चाहिँमा जुन ठुलो हुन्छ इक्वल भयो भने केही प्रब्लम भएन, नत्र डेल एक्स ठुलो छ भने डेल एक्स नै स्टेप्स हुन्छ, डेल why भयो भने डेल why नै हाम्रो स्टेप्स हुन्छ भनेर मैले तिमीहरूलाई त्यो बेला भने है। अब बिर्सिसक्यो होला मेबी, त्यो पनि यहाँ रिकल भइहालेछ। सो दुईवटा पोइन्ट चाहिने रहेछ होइन, अनि हामीलाई त्यसको डिफ्रेन्स चाहिने रहेछ, that is del x र डेल why, अनि हामीलाई स्लोप चाहिने रहेछ, अनि हामीलाई चाहिँ कतिवटा स्टेप्स भयो भनेर हामीलाई चाहिने रहेछ, ठिक छ। अनि त्यसपछि हामीले के गर्छ भने हामीले चाहिँ नेक्स्टमा अब कति हुन्छ त एक्स भन्ने कुरा चाहिँ हामीले कतिले बढ्ने रहेछ, वानले बढाउने हो कि यमले बढाउने हो कि वान बाई यमले बढाउने हो भन्ने कुरा चाहिँ अब यसको डेरिभेसन अनुसार हामी गर्दै जान्छ त, ठिक छ। अब फर्स्ट अफ अल आज हामीले चाहिँ अब यो गर्न लागेको छ। अब यो तिमीहरूले यो यहाँ यस्तो राखिराख होइन, यसको हेडर फाइल भइहाल्यो, यो तिनवटा हेडर फाइल भइहाल्यो, अनि डिडिए लाइन ड्रइङ अल्गोरिदम पढ्न लागेको छ, ठिक छ। अब मैले अस्ति पनि भनिसकेँ मोस्ट अफ the केसमा हाम्रो कुराहरू सेम नै हुन्छ होइन। जस्तो हामीले चाहिँ त्यो मैले सबभन्दा तलपट्टि लेखाएको कुराहरू थियो नि होइन, इन्ट मेनभित्र इन्ट आर्गुमेन्ट होइन, आर्गुमेन्ट सरी आर्गुमेन्ट सी, त्यसपछि क्यारेक्टर गरेर यो कुराहरू चाहिँ के हुन्छ सधैँ नै सेम नै हुन्छ क्या होइन। मैले तिमीलाई त्यो क्लासमा पनि भनेको थियो, यो सधैँ सेम हुने कुरा हो। सो मैले पहिला त्यही कुरा लेख्दैछु है। अब मैले यहाँ के लेखेको छ भने जिएलयुटी इनिट फङ्सन भनेर मैले लेख्छु, ठिक छ। जिएलआइटी भएछ, जिएलयुटी इनिट फङ्सन होइन। जिएलयुटी इनिट फङ्सनभित्र मैले के लेख्छु भने यही माथि जुन चाहिँ आर्गुमेन्टहरू डिफाइन गरिरहेको छ त्यसलाई मैले यहाँ लेख्छु। सो you know this, यो हामीले फर्स्ट ल्याबमा जे गरेको थियो त्यही लेखिरहेको छु मैले, नथिङ डिफ्रेन्स होइन। आर्गुमेन्ट सी र आर्गुमेन्ट भी भयो। ओके, त्यसपछि मैले के लेख्छु भने हाम्रो अब विन्डोको साइज दिनु पर्यो पहिला, कतिवटा कस्तो विन्डोको साइज कति दिने, विन्डोको पोजिसन के दिने होइन। मैले तिमीहरूलाई ल्याब वानमा गरेको थिएँ नि त होइन। सो यो कुरा भयो, त्यसपछि विन्डोको साइज, विन्डोको पोजिसन, त्यसपछि क्रिएट विन्डो बल्ल, अनि त्यसपछि डिस्प्ले, अनि मेन लुप भन्ने जुन चाहिँ तिमीले ल्याब वान हेऱ्यो भने यही कुराहरू देख्छ होइन। ल्याब वानको प्रोग्राम हेऱ्यो भने यही कुराहरू देख्छ। जस्ट मैले त्यसलाई लेख्न मात्र लगाइरहेको छु। जिएलयुटी अब इनिट डिस्प्ले भनेर डिस्प्ले मोड राखे पनि हुन्छ, डिस्प्ले मोड नराखेकन हामीले सिधै ल विन्डो साइज गरे पनि हुन्छ। विन्डो साइजलाई ल विन्डोज साइज विन्डोको साइज भनेको त्यो जुन चाहिँ यो के अरे कन्सोल बक्स खोल्छ, अरू विन्डो खोल्छ, त्यसको साइज चाहिँ कति हुनुपर्छ भन्ने कुरा यसले डिफाइन गर्नु। मैले यसलाई 500 500 बनाइदिएँ त। ल, सो जति राखे पनि हुन्छ। अनि अर्को भनेको जिएलयुटी इनिट, त्यसपछि विन्डोको पोजिसन कहाँ गर्ने भनेर ल मैले चाहिँ सय सय राखिदिएँ यसलाई, ठिक छ। त्यसपछि बल्ल हामीले के गर्छ, जिएलयुटी क्रिएट विन्डो गर्छ होइन, GLUT create window, ठिक छ। ल, क्रिएट विन्डोमा हामीले गर्न लागेको के हो, DDA line drawing algorithm भनेर हामीले गर्न लाग्छ। ल, यो सबै कुरामा सेम नै हुन्छ, यसलाई तिमीहरू पनि गर्दैछौ है। यो भयो। अनि त्यसपछि हामीले के गर्छ, एउटा डिस्प्ले फङ्सन ल्याउँछ, GLUT display, GLUT display, DIS S display function. अब यसमा के राख्ने भन्ने कुरा अहिले मैले डिसाइड गरौँला। त्यसपछि हाम्रो फाइनली हुन्छ एउटा जिएलयुटी मेन लुप भन्ने हुन्छ। ल, यति मलाई सधैँ चाहिने कुरा। सो यो कुराहरू तिमीहरूको जुन पनि प्रोग्राममा हेऱ्यो भने यो कुराहरू तिमीले देख्छौ। सो यो रिपिट हुने कुराहरू मात्र हो होइन, ठिक छ। ल, यति कुरा हामीले बुझिहाल्छ। यो मैले धेरै अब मैले चाहिँ अब के गर्न लाग्यो भने हामीले गर्न लाग्यो यो डिडिए अल्गोरिदम हो, राइट। यो डिडिए अल्गोरिदममा मलाई के के चाहिने रहेछ भन्दा एउटा दुईवटा पोइन्ट चाहिने रहेछ, एक्स वान र why one, x two र why two गरेर दुईवटा पोइन्ट चाहिँ मलाई चाहिने रहेछ होइन। अनि मलाई के चाहिने रहेछ भन्दा स्लोप चाहिने रहेछ होइन, त्यसपछि स्टेप चाहिने रहेछ होइन, त्यसपछि तिनीहरूको के चाहिने रहेछ मलाई डिफ्रेन्स चाहिने रहेछ। ओके, सो मैले अब यो कुरा पनि रिपिट नै हुन्छ होइन। मैले चाहिँ यो पहिला के गर्नु पऱ्यो भने पहिला विन्डोलाई के गर्नु पऱ्यो, क्लियर गर्नुपर्ने हुन्छ। सो मैले एउटा इनिट भन्ने फङ्सन बनाएर होइन, इनिट भन्ने फङ्सन बनाएर त्यसमा चाहिँ के गर्छु भने यो पनि अगाडिकै कुरा हो, सधैँ गर्ने कुरा हो कि यो विन्डोलाई क्लियर गर्ने होइन, क्लियर कलर गर्ने, ठिक छ। क्लियर कलरमा हामीले चारवटा भ्यालुहरू दिन्छ, रेड, ग्रिन, ब्लू र अल्फाको भ्यालु होइन। मैले अहिले सबै 1.0 comma 1.0 comma 1.0 comma 1.0 दिएँ। ल, सबै मैले 1 1 दिएँ, ठिक छ। त्यसपछि त्यो कलर कुन बनाउने होइन, यो त हाम्रो के भयो 1 1 1 1.0 1.0 सबै आरजिबी सबै 1 1तिर दिएको छ, सबैलाई क्लियर गरेको छ।
सर, यो मेनमै गर्ने हो?
होइन, एउटा नयाँ बनाएर गरे हुन्छ, मैले यहाँ मेन डट सिपिपीलाई हटाएर गरिदिएँ। तिमीहरूले जुन नयाँ बनाएर गरे पनि हुन्छ, नत्र मैले त्यही सिपिपीलाई त्यो सबै रिमुभ गरेर गरिदिएँ होइन। एउटा केही नयाँ फाइल बनाएर गर न, अरू जे बनाएर गरे पनि हुन्छ।
हुन्छ सर।
अब सिएस के अरे त्यसपछि हामीले के गर्छ भने जिए कलर होइन, अब थ्री यो फ्लोट लिए पनि हुन्छ, इन्ट लिए पनि हुन्छ होइन। मैले यसलाई के गरेछ भने मलाई त्यो जुन चाहिँ डिस्प्ले हुनुपर्छ त्यो चाहिँ के गरिरहेको छु, 100 भनेको के भयो, 1 भनेको रेड भयो। सो रेड कलरमा डिस्प्ले हुन्छ, यो 1 गऱ्यो भने ब्लू कलरमा डिस्प्ले हुन्छ, सरी ग्रिनमा डिस्प्ले हुन्छ, यो 1 गऱ्यो भने ब्लूमा डिस्प्ले हुन्छ, you know that है, ठिक छ। यो क्लियर कलरले भनेको चाहिँ तिम्रो ब्याकग्राउन्डको कलरको डिटरमाइन गर्छ, यसले चाहिँ त्यो भित्र ब्याकग्राउन्ड कलरभित्र अब त्यो जुन चाहिँ सेप आउँछ त्यो चाहिँ कस्तो कलरको हुन्छ भन्ने कुरा दिइरहेको छ। यो हामीले फर्स्ट ल्याबकै कुरा हो, ठिक छ। के भयो अब यो त सधैँ हुने कुरा भयो, एउटा यो तलको फङ्सन र यो माथिको फङ्सन। अब जे कुरा गर्छ हामीले के कुरा डिस्प्ले गराउने भन्ने कुरा चाहिँ अब हामीले होइन यहाँ जे मेन भनेको हाम्रो मेन फङ्सन जस्तो भयो क्या होइन। यो तलको चाहिँ हाम्रो विन्डोको कुरा भयो, माथिको भनेको त्यो विन्डोलाई क्लियर गरेर त्यसमा भरेको कलरको कुरा भयो भने के कुरा देखाउने भन्ने कुरा अब हामीले सपोज एउटा डिस्प्ले भन्ने फङ्सन बनाएँ होइन, डिस्प्ले भन्ने फङ्सनभित्र चाहिँ के के कुराहरू हामीलाई चाहिन्छ त्यो कुराहरू हामीलाई लेख्ने। ओके, मलाई के के चाहिन्छ अरे, एउटा चेन्ज इन एक्स चाहिन्छ, that is dx होइन, एउटा चेन्ज इन why चाहिन्छ, that is dy. अर्को मलाई चाहिने भनेको स्टेप साइज, स्टेप कतिवटा भयो भन्ने कुरा होइन, स्टेप कतिवटा भयो भन्ने कुरा हो। यति चाहियो अहिले यति राख्नु होला। मलाई डिएक्स भनेको के थियो, डिएक्स भनेको एक्स टूबाट एक्स वान घटायो भने डिएक्स आउँथ्यो होइन। डिवाई भनेको के थियो, वाइ टूबाट why one घटायो भने मेरो के आउँथ्यो, सरी why टूबाट why one घटायो भने मेरो के आउँथ्यो, डिवाई आउँथ्यो होइन। एक्स टूबाट एक्स वान घटायो भने डिएक्स आउँछ, वाइ टूबाट why one घटायो भने के आउँछ मेरो डिवाई आउँछ। अब यो एक्स टू र एक्स वानलाई त कहीँ पनि हामीले के गरेको छैन, के अरे के भन्छ अरे डिक्लेयर गरेको छैन। सो मैले यसलाई लगेर यहाँ डिक्लेयर गरेँ int x one comma y one comma x two comma y two भनेर मैले यसलाई यहाँ डिक्लेयर गरेँ है त, ठिक छ। यो त मेन फङ्सन त हो नि, जहाँ त्यो हामीले डिक्लेयर गर्न पाइहाल्यो होइन, ठिक छ। अब तिमीहरूको के छ भने डिएक्स भनेको एक्स टूबाट एक्स वान घटाउनु पर्यो, अनि डिवाई भनेको वाइ टूबाट why one घटाउनु पऱ्यो, होइन? ठिक छ। अनि हामीले के गर्छ भने स्टेप हामीले कसरी निकाल्थ्यौँ? स्टेप हामीले कसरी निकाल्थ्यौँ भने डिएक्स ठुलो छ भने स्टेप डिएक्स नै हुन्थ्यो, डिवाई ठुलो छ भने स्टेप डिवाई नै हुन्थ्यो। हामीले भर्खर यहाँ हेऱ्यो नि त, होइन? यदि मेरो यो यहाँ तलको गएर हेऱ्यो भने यसलाई हेर, ल हेर, यहाँ चाहिँ के छ? वाइ ठुलो छ, वाइको भ्यालु ठुलो छ, सो स्टेप्स कति नै हुन्छ? वाइ ठुलो छ। यहाँ तल गएर हेऱ्यो भने डेल एक्स र डेल वाइमा कुन ठुलो छ? डेल एक्स ठुलो छ। सो हाम्रो स्टेप कति नै हुन्छ? डेल why नै, सरी, डेल एक्स नै हुन्छ। त्यसरी हुँदो रहेछ। भनेको मतलब if होइन, मेरो डिएक्सको भ्यालु चाहिँ के छ? डिवाई भन्दा ठुलो छ भने, if डिएक्सको भ्यालु चाहिँ डिवाई भन्दा ठुलो छ भने मेरो स्टेप चाहिँ, सरी, मेरो स्टेप चाहिँ के हुने रहेछ? स्टेप चाहिँ मेरो के हुने रहेछ भन्दाखेरि चाहिँ डिएक्स हुने रहेछ, डिएक्स हुने रहेछ, होइन? होइन भने एल्स के हुने रहेछ? स्टेप चाहिँ एल्स स्टेप भनेको के हुने रहेछ? मेरो डिवाई हुने रहेछ। ठिक छ, यो बुझिहाल्छ। ठिक छ। यो भनेको के भयो भने मेरो डिएक्स ठुलो भयो भने चाहिँ स्टेप डिएक्स नै भयो, होइन? होइन भने डिवाई हुने भयो। ठिक छ। अब हेर, अब यहाँ कहिले कहिले के पनि हुनसक्छ भने, होइन, कहिले कहिले के पनि हुनसक्छ भने जब सपोज ल हेर है, तिम्रो कहिले कहिले यो एक्स टू चाहिँ के हुनसक्छ? सानो हुनसक्छ नि त, होइन? मैले चाहिँ माथिको लागि एक्स टू why two, तलकोलाई x one why one मानिदियो भने त घटाउँदाखेरि त के आउँछ? नेगेटिभ आउँछ हो। तिम्रो यो डेल एक्सको भ्यालु त नेगेटिभ आउँछ। चेन्ज भन्ने कुरा कहिले पनि के हुँदैन? नेगेटिभ हुँदैन। कि नेगेटिभ डिरेक्सनमा चेन्ज हुन्छ कि पोजिटिभ डिरेक्सनमा चेन्ज हुन्छ। सो डेल एक्स भन्ने कुरा के हुन्छ? प्लस माइनस तरिकाले हुन्छ कि त्यो पोजिटिभ पनि हुँदैन, नेगेटिभ पनि हुँदैन। खालि तलतिर त्यो जस्तो मेरो 5 छ भने मेरो 6 भयो भने एकले बढेको भन्ने बुझिन्छ, 4 भयो भने के हुन्छ? मेरो एकले घटेको भन्ने बुझिन्छ। सो डेल एक्स भन्ने कुरा के हुन्छ? सधैँ पोजिटिभ हुन्छ, होइन? तिम्रो एम why two x टूबाट x one घटाउँदाखेरि होस्, अरू वाइ टूबाट why one घटाउँदाखेरि होस्, नो म्याटर, त्यो भन्ने कुरा सधैँ के नै आउँछ? पोजिटिभ नै आउँछ। Because यो चेन्ज इन समथिङ भन्ने कुरा सधैँ के हुन्छ? पोजिटिभ नै हुन्छ। त्यही भएर मैले यहाँ के गर्न लागेको छ भने यो यसलाई चाहिँ, होइन, यो जुन चाहिँ डिएक्स छ यसलाई चाहिँ के हालिदिने भन्दाखेरि चाहिँ एब्सोल्युट राखिदिने। Because absolute भनेको के हो? एब्सोल्युट भनेको पोजिटिभ हो सधैँ, होइन? एब्सोल्युट भनेको तिम्रो जस्तो -5 लिएछ भने त्यसको एब्सोल्युट भ्यालु भनेको कति हुन्छ? 5 नै हुन्छ क्या। नेगेटिभलाई त्यसले के गर्छ? त्यसले इग्नोर गरे जस्तो हुन्छ। सो यसको पनि एब्सोल्युट भ्यालु लिनु पऱ्यो। नेगेटिभ आयो भने पोजिटिभ आयो भने हामीलाई मतलब भएन क्या है, त्यो भनेको। सो अब हेर न, नत्र फेरि तिम्रो डिएक्स नेगेटिभ आयो भने त तिम्रो स्टेप पनि नेगेटिभ भइदिन्छ। हामीलाई त स्टेप त नेगेटिभ हुनु भएन नि त। सिमिलरली यहाँ पनि डिवाई नेगेटिभ आयो भने त स्टेप नेगेटिभ भइदिन्छ। स्टेप भन्ने कुरा त सधैँ पोजिटिभ नै हुन्छ, होइन? 1 2 3 4 स्टेप त हुन्छ त, नेगेटिभमा हुँदैन। सो त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यहाँ एब्सोल्युट भ्यालु युज गर्नेको रिजन चाहिँ त्यो हो है। ल, यहाँ पनि के युज गर्छ हामीले? एब्सोल्युट भ्यालु नै युज गर्छ। ठिक छ। यो तिमीहरूले सीमा चाहिँ एबिएस भन्ने एउटा फङ्सन थियो नि, होइन, एब्सोल्युट भ्यालुको लागि। सो यो भयो। ठिक छ। अब यति भयो। यदि मेरो डिएक्स ठुलो छ भने स्टेप डिएक्स हुने रहेछ, होइन भने डिवाई हुने रहेछ। ओके, यति भयो। अब यसलाई त मैले डिक्लेयर गर्नु पर्यो। सो मैले यसलाई चाहिँ के गर्छु भने यसलाई पनि मैले इन्टिजरमै डिक्लेयर गर्छु। मेरो डिएक्स चाहिँ सबै इन्टिजरमा, मैले फ्लोटिङ पोइन्ट लिइरहेको छैन, होइन? मैले पोइन्ट पनि इन्टिजरमै दिन्छु। अहिले लास्टको त्यो चारवटा पोइन्टहरू पनि x one y one x two y two सबै इन्टिजरमै डिफाइन गर्छु कि मैले यहाँ पनि इन्टमै डिफाइन गरिरहेको छु। अनि यो के अरे के भन्छ डिएक्स डिवाई पनि केमा छ? मेरो इन्टिजर भ्यालुमै छ। ओके, स्टेप पनि छ, स्टेप पनि आइगयो। अब यहाँ हेर, अब स्टेप आएपछि तिमीले के गर्छ? अब नयाँ एक्स कति हुन्छ भनेर निकाल्छ, होइन? नयाँ एक्स चाहिँ कति हुन्छ अब, ठिक छ। नयाँ एक्स चाहिँ कति हुन्छ? नयाँ एक्स भनेको अब के मान्ने, होइन? त्यो भयो। नयाँ एक्स चाहिँ मेरो कति हुन्छ भन्दाखेरि चाहिँ जति मेरो डिएक्स थियो त्यसलाई स्टेपले डिभाइड गरेको हुन्छ। नयाँ वाइ चाहिँ कति हुने रहेछ? जति मेरो पहिला डेल why आयो त्यसलाई चाहिँ मैले स्टेपले डिभाइड गरेँ भने मेरो के आउने रहेछ? यो आउने रहेछ हो, नयाँ एक्स र वाइ त। त्यही भएर अब मैले यहाँ के गर्छु भने मेरो स्टेप त आयो, स्टेप आएपछि मैले के गर्नु पर्यो भने मेरो नयाँ एक्सलाई अब के मान्ने? ल एक्स इन भन्न मान्ने, एक्स इन, ठिक छ। त्यो चाहिँ कति हुने रहेछ? डिएक्स डिभाइडेड बाई के र डिएक्स डिभाइडेड स्टेप हो नि त, होइन? पहिला स्टेप जति छ त्यति डिएक्स डिभाइड बाई स्टेप हुने रहेछ। अनि नयाँ वाइ भनेको ल यसलाई चाहिँ why in मानिदियो भने यो चाहिँ के हुने रहेछ? डिवाई डिभाइडेड बाई अहिलेको स्टेप हुने रहेछ। ठ्याक्कै अल्गोरिदमलाई पर्फर्म गर्दै जाने हो कि यहाँ, होइन? यो भयो, ठिक छ। डिवाई डिएक्स बाई स्टेप अनि वाइ, अब नयाँ बन्ने वाइ भनेको चाहिँ के भयो मेरो? डिवाई बाई स्टेप भयो। ठिक छ? यो बुझिन्छ यो कुराहरू?
बुझिन्छ।
बुझिन्छ है। यो एकदम अल्गोरिदम बुझेछ भने यो सधैँ हुने कुरा हो। यो सधैँ लेख्छौ, तलपट्टि लेख्छौ, अनि यो माथिको सधैँ लेख्छौ, यो कुराहरू सधैँ लेख्छौ। फाइन। अब तिमीले जे कुरा डिस्प्ले, जुन यो डिस्प्ले फङ्सनभित्र चाहिँ के राख्नु पर्यो भने तिमीले चाहिँ अल्गोरिदमको कुराहरू राखिदिनु पर्यो कि यहाँ चाहिँ, होइन? यो डिस्प्ले फङ्सनभित्र चाहिँ तिमीले के गर्नु पर्यो भने अल्गोरिदमको कुराहरू चाहिँ यहाँ इन्क्लुड गर्नु पर्यो। कतिजना भयो हामी? छजना भयो। ओके, ल अब के गर्नु पर्यो भने होइन, हामीले त के गर्ने हो, लाइन ड्र गर्ने हो होइन, लाइन ड्र गर्ने हो। लाइन ड्र गर्नलाई त हामीलाई के चाहिन्छ? भर्टेक्सहरू चाहिन्छ होइन, भर्टेक्सहरू चाहिन्छ। ठिक छ। अब हेऱ्यो भने मेरो के के आयो भने मैले अल्गोरिदम पनि साइड बाई साइड लैरहेको छु है। हामीले दुईवटा पोइन्ट दिन पर्छ, दुईवटा पोइन्टबाट डेल एक्स क्यालकुलेट हुन्छ, डेल why calculate हुन्छ, त्योबाट स्लोप पनि क्यालकुलेट हुन्छ होइन, स्लोप पनि चाहिन सक्छ। ठिक छ। अनि त्यसपछि के क्यालकुलेट हुन्छ? स्टेप्स क्यालकुलेट हुन्छ। स्टेप्स क्यालकुलेट भएपछि अब कति एक्स हुन्छ र कति वाइ हुन्छ भनेर यो पनि सो यो सबैलाई मैले साइड बाई साइड सबै डिस्प्ले फङ्सनमा राखिदिएको छु है। सबैलाई मैले के हेरेको छु, डिस्प्ले फङ्सनमा राखेको छु। अब हेऱ्यो भने हामीसँग यो दुईवटा केस छ होइन, कि यम ग्रेटर देनको केस कि यम लेस देनको केस छ होइन यसमा त। ठिक छ। होरिजेन्टल लाइन हुनु भनेको के हो? वाइको भ्यालुमा चेन्ज नहुनु हो, जिरो हुनु हो। भर्टिकल सरी होरिजेन्टल के अरे के भन्छ अरे भर्टिकल लाइन हुनुलाई के हुनु पर्यो? हाम्रो चाहिँ यो एक्सको भ्यालु चाहिँ डेल एक्स चाहिँ के हुनु पर्यो? जिरो हुनुपर्छ। हे त बुझ्छौ होइन, किनकि यो बेला हामीले सिधै वाइलाई बढाउँदै लान्छ, यो बेला चाहिँ सिधै एक्सलाई के गर्छ हामीले बढाउँदै लान्छ। यो दुइटा त हामीलाई प्रब्लम भएन। हामीलाई प्रब्लम भनेको चाहिँ अब बल्ल के आउँछ भने स्लोप चाहिँ लेस देन वान हुँदा होइन, स्लोप जिरो भयो भने त केही मतलब नै भएन क्या। स्लोप जिरो भयो भने कि एक्सको भ्यालु इन्क्रिज हुन्छ कि वाइको भ्यालु इन्क्रिज हुन्छ, यो भयो। तर स्लोपको भ्यालु लेस देन वान आयो भने चाहिँ के हुने रहेछ? यो कन्डिसन सेटिस्फाई हुने रहेछ। त्यो भनेको चाहिँ के भयो भने एक्स चाहिँ वानले बढ्ने, वाइ चाहिँ यमले बढ्ने रहेछ होइन। होइन भने स्लोप चाहिँ less than greater than one आयो भने के रहेछ? एक्स चाहिँ वान बाई यमले बढ्ने, वाइ चाहिँ वानले बढ्ने रहेछ। फाइन, चारवटा केस भयो। यदि यमको भ्यालु जिरो आयो भने त सक्यो कि एक्स मात्र बढिरहन्छ कि वाइ मात्र बढिरहन्छ, depending upon their difference. But if m is less than or greater than 1, then two different condition arise होइन। If m is less than 1, then हाम्रो के भयो? M less than 1 हुँदा सिम्पली एक्स चाहिँ 1 इन्क्रिज हुने भयो, but y increases by m value होइन। If m is less than sorry greater than 1, then x is increase by 1 by m and y is increase by simply 1 होइन। यो चारवटा कन्डिसन हामीले पढ्यो। यही चारवटा कन्डिसनमा बेस भएर हाम्रो अल्गोरिदम पनि पर्फर्म गरेको थियो अनि न्युमेरिकल पनि पर्फर्म गरेको थियो। ठिक छ। अब हामीले के के निकाल्यो भने हामीले सबै कुराहरू धेरै जसो कुरा निकालिसकेको छ। हामी नयाँ बन्ने एक्सिन पनि सम्म निकालिसकेको छ है। अब यो एक्सिन कति हुन्छ भन्ने कुरामा डिपेन्ड हुने हो क्या होइन। तिम्रो यहाँ अल्गोरिदमलाई चाहिँ अलिकति बुझ्नु जरुरी छ क्या। एउटा एक्जाम्पल लिउँ न ल, यो एक्जाम्पल लिउँ है त। 3 छ, हामीले यो दुईवटा पोइन्ट दिएछौँ, यो दुईवटा पोइन्टलाई एक्स वान why one, योलाई चाहिँ हामीले एक्स टू why two भनेर दिन्छौँ, दिएको छौँ होइन। हामीले डिक्लेयर गरेको छ, अहिले चाहिँ भ्यालु चाहिँ दिएको छैन तर डिक्लेयर चाहिँ गरेको छ। यो चारवटा भ्यालु आयो। त्यसपछि डिएक्स भनेर x two minus x one, dy भनेर y two minus y one हामीले गरेको छ। ल साइड बाई साइड देखाउँछु ल, हेर यति गऱ्यो होइन, यति गऱ्यो। ठिक छ। त्यसपछि हामीले के गर्छ, यदि डिएक्स ठुलो हो भने स्टेप नै हाम्रो डिएक्स हुन्छ, होइन भने स्टेप हाम्रो के हुन्छ, डिवाई हुन्छ। But in some cases dx र डिवाई भन्ने कुरा चाहिँ के पनि आउन सक्छ, किनकि तिम्रो त एक्स टू सानो भयो भने त्यो घटाउँदा त के आउँछ, नेगेटिभ आउँछ नि त। बट हामीलाई स्टेप्समा त के हुनुपर्छ, सधैँ पोजिटिभ हुनुपर्छ। त्यही भएर एब्सोल्युट भ्यालु लिइरहेको छ हामीले। रिजन चाहिँ त्यो भनेको यो स्टेपसम्म हामीले काम गर्यो। यदि मेरो एक्स टूबाट एक्स वान अहिलेको केसमा हेऱ्यो भने 8बाट 5 घटाउँदा 3 भयो, 9बाट 4 घटाउँदा 5 आयो। अहिलेको केसमा मेरो डिवाई ठुलो आइरहेछ। सो एल्स कन्डिसन के भइरहेछ, म्याच भइरहेछ। त्यही भएर मेरो स्टेप कति आउँछ यो केसमा, 5 आउँछ। यो त तिमीहरूले बुझिहाल्छ होइन। ठिक छ। त्यसपछि हाम्रो नयाँ बन्ने जुन चाहिँ एक्स छ त्यो चाहिँ कति हुँदो रहेछ, यहाँ चाहिँ कति हुन्छ, डेल एक्स भनेको 3/5, यहाँ चाहिँ 3/5 आउँछ, यहाँ चाहिँ कति आउँछ तिम्रो 5/5 भनेको यो कति भयो, 1 भयो, सिम्पली 1 भयो। ओके, सिम्पली 1 भयो। अब अनि तिम्रो हेर यहाँ पनि के पनि आइरहेछ, यम भनेको के आइरहेछ, 1.67 आइरहेको छ।
1.67 भनेको के हो? Which is greater than one. Greater than वानको केसमा के गर्छ भने वाइलाई सिम्पली एकले बढाइदिन्छ, एक्सलाई के गर्छ? वान बाई एमले इन्क्रिज गर्दै जान्छ। भनेको मतलब हाम्रो त यहाँ त स्टेप अहिले सपोज पाँचवटा आयो भने त यो काम त कतिचोटि हुनु पऱ्यो? पाँचचोटि पर्फर्म हुनु पऱ्यो नि त। यो दुइटा काम पाँचचोटि पर्फर्म हुनु पऱ्यो हो, पाँचचोटि पर्फर्म हुनु पऱ्यो, ठिक छ नि? किनकि तिम्रो त स्लोप त अब त एकचोटि निक्लिन्छ, एकचोटि निक्लिन्छ। हामीले त यहाँ के गराएको छ भने हेर, वाइलाई चाहिँ बढाउँदै लाग्छ। हेर, वाइलाई त एकले मजाले बढाउँदै लगेको छ, वाइलाई त एकले मजाले बढाउँदै लगेको छ। एक्सलाई चाहिँ के गरेछ हामीले? वान बाई एम जोड्दै गएको छ। एभ्री टाइम 1.67 हामीले चाहिँ हाम्रो यो के अरे 5.6 आएको छ, 5.6मा फेरि 1.67 जोडेको छ, 6.2मा फेरि वान के अरे यो जोडेको छ होला, 6.8मा फेरि जोडेको छ होला। त्यो गर्दै हामीले के गरिरहेको छ? यसलाई चाहिँ पर्फर्म गरिरहेको छ। भनेको मतलब यहाँ हामीलाई नम्बर अफ स्टेप्स पर्फर्म गर्नु पऱ्यो, नम्बर अफ इटिरेसन पर्फर्म गर्नु पऱ्यो, we need loop, होइन त? हामीलाई चाहिँ सी प्रोग्रामिङमा चाहिँ होइन यो के अरे लुप चाहिन्छ भन्ने कुरा थाहा छ तिमीलाई। कुनै पनि कुरा रिपिटेड वेमा पर्फर्म गर्नु पऱ्यो भने we need loop, ठिक छ? अब यहाँ मैले के गर्नु लागेको भने हामीलाई चाहिँ के चाहिँदैछ? एउटा लुप पनि चाहिँदैछ। लुप कहाँबाट सुरु गर्नुपर्ने? वानबाट, फर्स्ट इटिरेसनबाट सुरु गर्ने। कहाँसम्म पुग्नु पऱ्यो? जबसम्म स्टेप, जस्तो मेरो वानबाट सुरु गरेछ भने मेरो पाँचवटा स्टेप छ भने त म पाँचसम्म पुग्नु पऱ्यो, हो नि? ठिक छ। अब मैले यहाँ के गर्छु भने एउटा लुप लिन्छु, फर अब के लिन्छु भने एउटा आई लिन्छु। ल, आईको भ्यालु चाहिँ स्टार्ट गर्छु वानबाट। आईको भ्यालु कहाँसम्म पुग्नु पऱ्यो भने जबसम्म के हुँदैन, हाम्रो स्टेप आउँदैन, होइन? पाँचवटा छ भने पाँचचोटि गरिदिनु पऱ्यो, छचोटि छ भने छचोटिसम्म पुग्नु, वानबाट स्टार्ट भएपछि। ओके, त्यसपछि यसलाई के गर्नु पऱ्यो? सिम्पली I plus plus गऱ्यो भने भइहाल्यो। ओके, ठिक छ। अब यो हुँदाखेरि हाम्रो चाहिँ के हुन्छ भने एक्स भनेको के हुँदो रहेछ, वाइ भनेको समथिङ के हुने रहेछ है। यो कुरा अलि यहाँ फेरि बुझिन होला, होइन? मेरो यो एक्स भनेको जुन चाहिँ यो अब तिम्रो नयाँ एक्स बन्दैछ नि त, होइन? यो भनेको चाहिँ के हुने रहेछ, कति हुने रहेछ, अनि यो भनेको चाहिँ कति हुने रहेछ भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्नु लागिरहेको छ क्या। भनेको मतलब तिमीले अब नयाँ जुन चाहिँ बन्छ त्यो चाहिँ कति हुन्छ र पुरानो जति छ त्यो चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ डिटरमाइन गर्दै गइरहेको छ है। तर त्योभन्दा पहिला, यो लुपमा जानुभन्दा पहिला चाहिँ हामी के गर्छौँ भने होइन, तिम्रो स्टेपसम्म तिम्रो एक्स इन र why in आयो हो, एक्स इन र why in आयो। त्यसपछि हामीले के गर्छौँ भने जुन चाहिँ हाम्रो सुरुमा हाम्रो एक्स, सुरुमा हामीले कहाँबाट स्टार्ट गर्छ? सधैँ एक्स वान र वाइ वानबाट स्टार्ट गर्छ। हाम्रो पोइन्ट त सधैँ स्टार्टिङ कहाँबाट हुन्छ? एक्स वान र वाइ वानबाट हुन्छ नि त, होइन? तिमीले चाहिँ एक्स वान why वानलाई तिमीले के हुन्छ, first iteration, sorry, zero इटिरेसनमा के हुन्छ तिम्रो? Starting with x and one y one हो। त्यही भएर मैले के गर्छु भने एक्स भनेको चाहिँ मेरो एक्स वान हो, फाइन। Why भनेको चाहिँ मेरो के? Y one. Initially x one भनेको मैले एक्स वान र वाइ वानलाई चाहिँ सिम्पली यता के अरे के गरेँ, कपी गरेँ एक्स र वाइमा, होइन? एक्स वान भनेको चाहिँ मेरो फर्स्ट पोइन्ट हो अफ एक्स, why one भनेको चाहिँ मेरो के हो? फर्स्ट पोइन्ट अफ why हो। सो त्यही भएर के गर्नु पऱ्यो भने फर्स्टमा मेरो जे पोइन्ट छ, मेरो मैले सधैँ स्टार्टिङ गर्ने भनेको एक्स वान why वानबाट हो त, एक्स टू why टूबाट म स्टार्टिङ गर्दैन मेरो। त्यही भएर इनिसियली पोइन्ट भनेको मेरो के छ? एक्स वान र why one जस्तो। So I have to start from them है। त्यही भएर अब म के गर्नु पऱ्यो भने बल्ल मेरो पोइन्टहरू चाहिँ म अब के गर्छु, राख्दैछु। सो म बिगिन गर्छु अब, जिएल बिगिन, फाइन। जिएल बिगिनमा अब मलाई चाहिएको के हो? पोइन्ट्सहरू ड्र गर्दै जानु पऱ्यो। अब तिमीहरूले लाइन गरे पनि हुन्छ, होइन? तर हामीले चाहिँ यहाँ पोइन्ट्स गऱ्यो, किनकि पोइन्टलाई जोड्दै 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 गएर स्टार्टिङ गर्दै गर्दै गएपछि हामीले के पाउँछ त्यहाँ? के अरे लाइन बनिहाल्छ, किनकि पोइन्टलाई जोड्दै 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 गएर हामीले लाइन बनिहाल्छ। सो जिएल पोइन्ट्स, हामीले यो जिएल बिगिनमा यो हामीले फर्स्ट ल्याबमै गरेको कुरा हो भने यो जिएल पोइन्ट्स गरेर हामीले के दिन्छ अब यहाँ तल? भर्टिसेसहरू दिन्छ हो, भर्टिसेसहरू दिन्छ। सो अब यहाँ के गर्छ भने जिएल भर्टेक्स, जिएल भर्टेक्स अब के दिने? इन्टिजर दिने कि फ्लोटिङ दिने? ल मैले यसलाई इन्टिजर नै दिन्छु, होइन? इन्टिजर दिने, के के दिनु पऱ्यो? एउटा एक्सको भ्यालु, एउटा वाइको भ्यालु। यदि तिमीहरूले फर्स्ट ल्याब याद गरेछौ भने त्यहाँ आइदिएर हामीले चारवटा भर्टिस दिएको थियो, -0.5, 0.5, +0.5 त्यो वाला दिएको थियो हो। अब त्यहाँ त के थियो भने त्यहाँ त हामी आफैले चारवटा भ्यालु दिएको थियो। अब यहाँ चाहिँ के छ भने depending upon the value of x and y, it automatically generates its x and y value क्या, होइन? त्यही भएर यहाँ त यो एक्स र वाइमा जे जे आउँछ त्यसैले नै त्यसले के गर्दै जान्छ? भर्टिसेसको रूपमा लिँदै त्यसलाई चाहिँ ड्र गर्दै जान्छ, पोइन्टलाई ठ्याक्क लाएर ड्र गर्दै जान्छ। So it's not necessary to provide any value over here, होइन? सो सिम्पली एक्स र वाइको भ्यालु भनेको कुरा के कहाँबाट आउँछ? यही एक्स र वाइबाटै आफै क्यालकुलेट हुँदै जान्छ। तर हामीले यहाँ के पनि गरिरहेको छ भने लुप पनि युज गरिरहेको छ, होइन? हामीले लुप पनि युज गरिरहेको छ। सो अब जुन चाहिँ मेरो यो नयाँ बन्छ नि एक्स, नयाँ एक्स चाहिँ कति हुन्छ? एक्सलाई त के गर्नु पर्यो? इन्क्रिमेन्ट गर्नु पर्यो होइन? एक्सलाई इन्क्रिमेन्ट गर्नु पर्यो, वाइलाई पनि इन्क्रिमेन्ट गर्नु पर्यो। अब कतिले गर्ने भन्ने कुरा हो नि त होइन? कतिले इन्क्रिमेन्ट गर्ने, कतिले यो डिक्रिमेन्ट गर्ने, डिक्रिमेन्ट त गर्नु पर्दैन, खालि कतिले बढाउने भन्ने कुरा मात्र हो होइन र? कतिले हामी चाहिँ बढाउँदैछौँ भन्ने कुरा हो। त्यही भएर मेरो अब जुन चाहिँ एक्स बन्छ त्यो चाहिँ मेरो के हुन्छ भने पहिला जति थियो त्यसैमा थपेर बन्छ। यो यहाँ हेऱ्यो भने होइन, पख ल, यहाँ फेरि तिमीले यहाँ बुझ्दैन होला, पख। मेरो यो हेऱ्यो भने हेर, यो हेऱ्यो भने पख ल, पहिला यहाँ न्युमेरिकलबाट बुझाउँ। ल पहिला एउटा न्युमेरिकल बुझ्यो भने चाहिँ तिमीहरूले मजाले बुझ्छ क्या। डेल एक्स, यो डेल एक्स यो डेल एक्स एउटै होइन क्या। यो भनेको चाहिँ नयाँ जुन चाहिँ अब बन्छ कतिले जोड्ने भन्ने कुरा त्यो चाहिँ हो एक्चुअली डेल एक्स भनेको त होइन, ठिक छ। अनि यो डेल why भनेको पनि यो डेल why र यो डेल why चाहिँ एउटै होइन। मैले त्यो क्लासमा पढाउने बेला नि मैले एउटै नाम दिएको छु, तर यिनीहरू फरक हो भनेर मैले तिमीहरूलाई क्लासमा पनि भनेको थिएँ होइन। मेरो भिडियो हेर डिडिए अल्गोरिदमको होइन, त्यो बेला यो डेल why र डेल why फरक हो। यो डेल why भनेको चाहिँ नयाँ जुन चाहिँ अब भन्दैछ त्यसको डेल why हो, त्यो चाहिँ कति आएको छ? 1 आएको छ। यो चाहिँ कति आएको छ? 0.6 आएको छ। ओके, भनेको मतलब अब त हामीले के गर्छ भने वाइमा यो चाहिँ के हो? ग्रेटर देन वानको केस हो है, वानको केस हो। अब हामीले यो वान बाई एम जुन चाहिँ छ नि, वान बाई एम भनेको चाहिँ जुन चाहिँ छ नि होइन, हाम्रो सुरुमा 5 र 4बाट स्टार्ट गर्दैछौँ हामी, 5 र 4बाट स्टार्ट गर्दैछौँ। यहाँ चाहिँ के गर्दै जान्छ भने सिम्पली अब जुन चाहिँ यो one by m, one by m भनेको 1 by 1.67 हो होइन। वान बाई एम भनेको 1 by 1 upon 1.67 हो। त्यो भन्नु नै के हो? 0.6 नै हो एक्चुअली होइन। सो एभ्री केसमा चाहिँ हामीले के हेरेको छ, यही डेल एक्सलाई के गरेर 0.6ले बढाउँदै लगिरहेको छ क्या। 0.6ले बढाउँदै लगिरहेको, 0.6ले एभ्री टाइम एक्सलाई 0.6ले बढाउँदै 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 लगेको छ। यदि वाइतिर बढ्ने हो भने चाहिँ एभ्री टाइम वान वानले बढाउँदै लगेको छ हो। अब त्यो कुरा हाम्रो कहाँ आएको छ? त्यो कुरा हाम्रो कहाँ आएको छ? एक्स इन र why इनमा आएको छ होइन। हाम्रो अहिलेको यो हेऱ्यो भने यहाँ चाहिँ डेल एक्समा आएको थियो, यहाँ चाहिँ के आएकोमा आएको छ? एक्स इनमा आएको छ। यहाँ चाहिँ डेल वाइमा आएको थियो, यहाँ चाहिँ केमा आएको छ? वाइ इनमा आएको छ। त्यही भएर every time just we have to increase them by just x in र why होइन। यो गरे पनि हुन्छ, अझ नत्र यसलाई यस्ता ल्याएर हाम्रो पुरानो एक्स जति थियो त्यसमा हामीले एक्स इनले जोड्ने, हाम्रो पुरानो वाइ जति थियो त्यसमा हामीले के गर्छौँ? वाइ इनले जोड्ने होइन, बढेको एमाउन्ट, ठिक छ। सो एक्स इन र वाइ इनले हामीले के गरेर जोडिरहेको छ। अब यो एक्स इन र why in अनि यो एक्स र वाइ भन्ने कुरो त हामीले फेरि कहीँ पनि डिफाइन गरेको छैन। सो त्यसलाई पनि के गर्नु पऱ्यो, हामीले यहाँ लगेर फेरि डिफाइन गर्दै हुन्छ। जस्तो मलाई एक्स चाहिने होला, वाइ चाहिने होला होइन, एक्स इन चाहिने होला, why in चाहिने होला। सो सबैलाई मैले के गरेको छु भने यहाँ लगेर फेरि अगेन डिक्लेयर गरिरहेको छु, एक्स इन why in सबैलाई लगेर मैले। अनि एउटा अर्को छुटेको भनेको एउटा आई पनि छ होला होइन, आईलाई पनि डिक्लेयर त गर्नु पऱ्यो होइन। सो यो सबैलाई मैले डिक्लेयर गरिरहेको छु है। ल हेर, अब हेऱ्यो भने हेर, डिएक्स पनि आयो, डिवाई पनि आयो, मेरो स्टेप साइज कति हुन्छ त्यो पनि आयो, र नयाँ बन्ने अब एक्स चाहिँ कतिले इन्क्रिमेन्ट गराउनु पर्ने भन्ने कुरा त्यो पनि आयो। किनकि it accept floating point नि त, यसमा त फ्लोटिङ पोइन्ट एक्सेप्ट हुन्छ। सो अब मेरो यो भनेको मेरो नयाँ एक्स चाहिँ अब कतिले इन्क्रिमेन्ट हुन्छ त्यो हो। मेरो एक्स वान र वाइ वानबाट म बिगिन गर्छु। नयाँ एक्स र वाइ चाहिँ अब मेरो कति हुन्छ भने यो जति आउँछ त्यो प्लस एक्स हुन्छ, यो जति आउँछ त्यो प्लस के हुन्छ यहाँ वाइ हुन्छ। त्यही भएर कतिचोटि गर्नु पऱ्यो फेरि, जबसम्म हाम्रो स्टेप चाहिँ के हुन्छ बढ्दै जान्छ, जबसम्म हाम्रो स्टेप रिच गर्छ। जस्तो मेरो वानबाट सुरु भएको छ भने वानमा त हाम्रो के हुन्छ, इनिसियली जिरोमा चाहिँ हाम्रो 5 4बाट स्टार्ट हुन्छ, 5 4 भयो, 5 4 भएपछि हेर यहाँ अब म यो न्युमेरिकल र यसलाई ट्याली गरेर जान्छु है। ल हेर, तिम्रो डिएक्स कति आयो, 5 4 8 9बाट 8बाट 5 घटाउँदा यो अहिले कति आयो, ल हेर यो चाहिँ कति आउँछ अहिले, यो 3 आयो राइट। यो कति आयो, यो 5 आयो, यो 5 आयो, ठिक छ। अब यो दुइटामा कुन ठुलो छ, अभियसली 5 ठुलो छ। सो यो कन्डिसन के भयो, फल्स भयो, तलको कन्डिसन मिट भयो भने चाहिँ यो के आयो अहिले स्टेप हाम्रो कति आयो, 5 आयो, ठिक छ। अब तिम्रो यो भनेको के हो, 3/5 हो, यो भनेको 3/5 हो होइन, यो भनेको 3/5 हो। यो एक्स इन भनेको के भयो तिम्रो डिएक्स बाई स्टेप होइन, यो भनेको तिम्रो के भयो, 3/5 भयो, यो भनेको चाहिँ 3/5 भयो, यो भनेको चाहिँ तिम्रो के भयो, 5/5 हो होइन। यो गर्दाखेरि कति आउँछ, 0.6 आउँदो रहेछ, यो गर्दा चाहिँ कति आउँछ, 1 आउँदो रहेछ हो। अब मेरो एक्स वान सुरुमा कति थियो, 5 थियो, सो यो कति भयो, 5 भयो।
होइन, यो 5 भयो है। यो वाइ वान कति सुरुमा मैले दिएको 4 थियो, सो यो कति भयो 4, 5 र 4 भयो। भनेपछि सुरुमा हामीले के गर्छ, बिगिन गरेर चाहिँ पोइन्ट कुन लिइरहेछ, सुरुमा एक्स र वाइ जति भयो त्यसले लिने। सो 5 र 4बाट के भयो, हाम्रो यी भर्टिसेस चाहिँ स्टार्ट भयो, फर्स्ट भर्टिसेस 5 र 4बाट स्टार्ट भयो। ओके, जिरोको काम सक्थ्यो। अब इटिरेसन वानमा जान्छौँ। वानमा पुग्दाखेरि उयो आईको भ्यालु वानबाट स्टेप सुरु भएको छ, स्टेप हाम्रो 5 छ। Is I less than 5, के अरे less or equal to 5, yes true. त्यसपछि के हुनुहुन्छ, एक्समा हाम्रो कति थियो, 3 थियो, एक्सिन हाम्रो कति छ, सरी एक्सिनमा हाम्रो 5 थियो, अनि एक्सिन हाम्रो कति आएछ 5 छ। सो यो अब यो कति बन्दो रहेछ, 5.6 बन्छ। Why in हाम्रो कति थियो, why in हाम्रो 4 थियो, 4 थियो होइन। फोरबाट मैले यहाँ के गरेँ, उल्टो गरेर, ठिक छ। हाम्रो वाइ चाहिँ हाम्रो कति थियो, 4 थियो। अब why in चाहिँ हाम्रो कति आएछ, 5 बाई 5 भनेको 1। सो यो कति हुँदो रहेछ, 5 हुँदो रहेछ। भनेपछि हाम्रो फर्स्ट पोइन्ट चाहिँ 5.6 र 5.6 चाहिँ कति हुँदो रहेछ, 5 हुने रहेछ क्या। ल हेर, 5.6 र 5 हुने रहेछ यहाँ हेऱ्यो भने होइन। ल हेर, 5.6 र 5 हुने रहेछ, ठिक छ। अनि यहाँबाट एक्स र वाइ कति आयो, 5.6 र 5 आयो। अब के भयो, फेरि गएर के हुँदैछ, 5.6 र 5 चाहिँ के हुँदैछ, अब प्लट हुने रहेछ, ठिक छ नि। फेरि अगेन अब फेरि के हुन्छ तिम्रो, फेरि के अरे एक्स अब कति हुन्छ, 5.6। अब 5.6मा फेरि के हुन्छ, अब 0.6 एड हुन्छ, अनि फेरि 5मा 1 एड हुन्छ, 6 हुन्छ। सो यो कन्टिन्युसली गइरहन्छ जबसम्म स्टेप चाहिँ के हुँदैन, अब 5सम्म पुग्दैन भनेको क्या। बुझिन्छ यो कुराहरू? हेलो, बुझ्यौ कि न यो कुराहरू?
बुझिन्छ सर।
हजुर
बुझिन्छ।
बुझिन्छ है। यो अलिकति ट्रिकी हुनसक्छ, सो अलिकति ध्यान दिएर चाहिँ यसलाई ल न्युमेरिकलसँग ट्याली गर्दै अल्गोरिदमलाई पर्फर्म गर्दै जाने हो कि यहाँ केही त्यस्तो खासै, किनकि तिमीहरूले यो ओपन जिएलको कन्सेप्ट हो होइन। यहाँ सीको कुराहरू भन्दा पनि तिमीहरूले चाहिँ यो सीबाट गर्दा चाहिँ अलिकति सजिलो किन हुन्छ भने because we are considering open GL होइन, ओपन जिएलको फङ्सनहरूलाई हामीले कन्सिडर गरिरहेको छ, ठिक छ। सो यहाँ चाहिँ सी गर्दा चाहिँ कतै कतै युज हुने हो, सो it's better होइन, सजिलो पनि भयो। अब हामीले फेरि के गर्छौँ भने यो एकताल प्लट भयो, एकताल प्लट भयो। अब हामीले के गर्छौँ भने अब जुन जुन नयाँ एक्स र वाइ आउँछ त्यसलाई चाहिँ हामीले यहाँ तल गएर प्लट गरिदिन्छौँ। ओके, यहाँ गएर प्लट गरेर त्यसपछि हामीले के गर्छ, यसलाई हामीले इन्ड गरिदिन्छ, जिएलको इन्ड गर्दै हुन्छ, जिएल इन्ड। ल यसलाई इन्ड गर्दै भइहाल्यो। ओके, माथि पनि इन्ड गर्दै भइहाल्यो, जिएल इन्ड। ओके, ल अब यति गर्दाखेरि के हुन्छ कि हुन्न है त, हेरौँ है त। ल हेर, भोइड इनिटमा हाम्रो के आइरहेछ, हाम्रो प्रब्लम आइरहेछ हो। अब इनिटलाई हामीले के गर्नुपर्छ, यहाँनिर गएर त हामीले के गर्नुपर्छ, कल गर्नुपर्छ नि त होइन। मैले तिमीहरूलाई त्यो इनिट फङ्सनलाई यहाँनिर गएर कल गरेको थिएँ। सो इनिटलाई हामीले के गर्नु पर्यो, यहाँनिर गएर हामीले कल गर्नुपर्ने हुन्छ है, किनकि हामीले त त्यसलाई कल नगरिकन त डिस्प्ले फङ्सनमा त देखिन्न नि त, क्लियरहरू त हुँदैन। सो यो इनिट फङ्सनलाई मैले के गरेँ, यहाँ गरेँ, अनि मैले के कुरा डिस्प्ले गर्नु पर्यो त्यो कुरा चाहिँ मैले यहाँनिर गएर डिस्प्ले भनेर हालिदिनु पऱ्यो, किनकि मैले जे कुरा डिस्प्ले, मैले यो नाम जे राखे पनि हुन्छ, तर जे कुरा डिस्प्ले गरिदिन्छु त्यो चाहिँ कहाँ हुनुपर्छ, यो डिस्प्ले फङ्सनमा हुनुपर्छ भनेर मैले तिमीलाई त्यो बेला भनेको थिएँ है त। ल यो क्यापिटल सी, ल ल यो भयो, ठिक छ, यहाँसम्म बुझिन्छ है।
बुझिन्छ सर।
ल स्टेप वाज not ए यहाँ कमा दिन बिर्सेछ, यहाँ कमा एउटा छुट्यो। ल यहाँ के भयो, X in Y in, X in set but not use, हामीले सेट युज गरेन, गऱ्यो त। Okay, X in use, Y in, X in Y in, X in Y in, ठिकै छ, केही भएन। यहाँ फरमा आईको भ्यालु 1देखि step size I plus plus, यसको स्टार्टिङ र क्लोजिङ। ल ठिक छ, हामीले गरेको कामहरू यति नै हो। यसमा हामीले एउटा चाहिँ पहिला विन्डो बनायो, त्यसपछि त्यसको यिनीहरूलाई क्लियर गर्यो होइन, त्यसको तिनीहरूलाई क्लियर गरेछ। त्यसपछि फाइनली हामीले चाहिँ एउटा डिस्प्ले फङ्सन बनाएको छ। डिस्प्ले फङ्सनमा लगेर चाहिँ हामीले के गरेको छ, अल्गोरिदमलाई हामीले के गरेको छ, पर्फर्म गरिदिएको छ, राइट। ओके, यति गरेको छ अहिलेसम्म हामीले काम गऱ्यो भनेको यति मात्र है। भोइड डिस्प्ले, त्यसलाई हामीले के गर्यो, यहाँ चाहिँ गएर डिस्प्ले फङ्सनमा कल पनि गर्यो फाइनली। ल, अब हाम्रो लगभग काम सकिहाल्यो होइन। हामीले मेन गर्नुपर्ने काम यति नै थियो होइन। सुरुमा चाहिँ यो बनाउनु पऱ्यो, तलपट्टिको त्यो के अरे के भन्छ अरे मेन विन्डो बनाउनु पऱ्यो, त्यसलाई हामी त्यहाँ बनाइसक्यो। अनि त्यसपछि हामीले चाहिँ एउटा क्लियर कलर गर्नलाई होइन यो पनि इनिट फङ्सन पनि बनाइहाल्यो। ओके, सो लगभग हाम्रो चाहिँ अनयुज भेराइबल I भनेर चाहिँ हामीले चाहिँ युज गर्यो नि त होइन। आई हामीले यहाँ डिक्लेयर गरेको छ, यहाँनिर डिक्लेयर गरेको छ, यसलाई हामीले यहाँ युज गरिहाल्यो। यो ल यसको क्लोज छँदैछ, इफको क्लोज छँदैछ, अनि यो फरको क्लोज छँदैछ। हाम्रो अझ एउटा ब्राकेट नपुगे जस्तो लाग्छ मलाई पहल। यो भयो, त्यसपछि यो भयो, यसको ब्राकेट एउटा बाँकी छ क्या होइन, यो त यसैभित्र हो नि त होइन। ल, यसको ब्राकेट मैले यहाँ एउटा थिएँ। X in set but not use, unused but set variable x in होइन, एक्स इन मैले एउटै त डिक्लेयर गरेको छैन होइन, x in y in, okay, x in y in, okay, त्यसपछि x in y in, okay ठिकै छ। ल, कहिले कहिले यहाँ पहल यहाँ फ्लस नगरेर पनि हुन, यो जिएल फ्लस नगरेर पनि हुन सक्छ है। कताले यसलाई हेरौँ है, ठिकै छ। ल, फ्लस नगरेर नि केही प्रब्लम छैन। ल, मैले सरी यहाँ इन्ड गरेर नै होइन त, मैले त यो माथि डिक्लेयर गरेको कुरा त फेरि यहाँ ब्राकेट बढी, ल यो ब्राकेट बढी गरेर रहेछ है त। ल, के आयो यति गर्दाखेरि, ल यस्तो आइरहेको छ। त्यस अहिलेसम्म हाम्रो काम चाहिँ के रहेछ, ठिकै रहेछ भन्ने कुरा हामीले बुझिन्छ है। यहाँसम्म चाहिँ हाम्रो काम चाहिँ ठिकै रहेछ। अब मैले के दिनुपर्ने हुन्छ भने मैले त अब त चारवटा पोइन्ट त दिनु पऱ्यो नि त होइन। त्यही भएर मैले चाहिँ यहाँ के गर्छु भने अब यहाँ print f enter the values of के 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 चाहियो, एउटा एक्स वानको चाहियो, एउटा वाइ वानको चाहियो, एउटा एक्स टूको चाहियो, एउटा वाइ टूको चाहियो होइन। हाम्रो चाहिने चारवटा भ्यालु हो। अब यो तिमीहरूले बुझिहाल्छौ होइन यो सी प्रोग्रामिङमा होइन। So enter the value of x one y one x two y के अरे x one y one x two y two र चारवटा भ्यालु दिनु पऱ्यो भने हामीले स्क्यानएफमा होइन, हामीले इन्टिजर मान्न छ। सो पर्सेन्टाइल डी एउटा भयो, पर्सेन्टाइल डी अर्को भयो, पर्सेन्टाइल डी थर्डको लागि भयो, पर्सेन्टाइल डी फोर्थको लागि भयो होइन। त्यसपछि हामीले के गर्छौँ भने ampersand x one comma ampersand x y one comma ampersand x two comma ampersand y two गर्छ। ल, चारवटा भ्यालुहरू दिनुपर्ने थियो, हामीले दियो यो, ठिक छ। यसलाई पनि एकताल रन गरौँ है त। मैले यसलाई 10 10 20 र 20 दियो भने के हुन्छ, 10 10 20 र 20 है त, केही पनि आएन पख है। 5 5 8 8, ल केही पनि आएको छैन अहिलेसम्म। ल ठिकै छ, केही पनि प्रब्लम भएन। अब यहाँ चाहिँ के गर्नु पर्यो, यहाँ के यो दुई यो के गर्यो भने हामीले चारवटा भ्यालुजहरू दिनु पऱ्यो नि त, दुईवटा पोइन्टको दुई दुईवटा भ्यालु दिनु पऱ्यो। त्यो भएर यसलाई चाहिँ मैले यो विन्डो साइजमा डिक्लेयर गरेको छ, ठिक छ। ल ओके, मैले तिमीहरूलाई यो पठाएँ है त, तिमीहरूले पनि अब लाइन भन्ने कुरा चाहिँ हाम्रो के हो, 2D हो होइन। लाइन भन्ने कुरा चाहिँ हाम्रो 2D हो, ठिक छ। सो अब एउटा हाम्रो चाहिँ के अरे के छ अरे भन्दाखेरि चाहिँ होइन, एउटा हाम्रो चाहिँ एउटा 2D को लागि एउटा फङ्सन छ, त्यो भनेको किनकि हाम्रो त यो देखाइराखेको छैन नि होइन। एकताल जिएलयुटी जिएल मात्र, जिएलयुटी होइन, जिएल अर्थो भन्ने एउटा अर्थो 2D भनौँ न, जिएल अर्थो 2D, ठिक छ। जिएल हाम्रो एउटा अर्थो 2D भन्ने एउटा हाम्रो फङ्सन छ। यसले चाहिँ के गर्छ भने होइन, जिएल है, जिएल अर्थो जिएलयु अर्थो हो क्या, जिएलयु अर्थो 2D भन्ने हामीसँग एउटा फङ्सन छ। यसले चाहिँ के गर्छ भने टु डाइमेन्सनको लागि चाहिँ हामीले अर्थोगोनल प्रोजेक्सन यसको लागि चाहिँ काम गर्छ। यसमा हामीले के के दिन्छ भने सर्टेन भ्यालुजहरू दिन्छ है। यसको फङ्सन हेऱ्यो भने होइन, जिएलयु अर्थो 2D, यसले के के लिन्छ, लेफ्टतिर कति साइज बनाउनु पर्यो, राइटतिर कति साइज, त्यही विन्डोको लागि गरे हो कि होइन, त्यो विन्डोमा तिम्रो पोजिसन चाहिँ कता कता राख्ने, त्यसपछि बटममा कति साइज, टपमा कति साइज भन्ने यो चाहिँ 2D को लागि चाहिँ होइन, हामीले 2D के अरे इमेजेसको लागि चाहिँ गर्नु पऱ्यो भने हामीले साइज दिनको लागि मात्र हो। सो अहिले मैले कति राखेँ भने -500, -500, 500, त्यसपछि फेरि -500, 500 राखेर यति गऱ्यो है त। यो गर्दाखेरि केही हुन्छ? ल मैले 10 एउटा दिन्छु होइन, अर्को 10 दिन्छु, त्यसपछि एउटा 20 दिन्छु, एउटा 20 दिन्छु। ल हेर त, यहाँ देखेछ एउटा, यहाँ देखियो कि रातो देख्यो सानो, यहाँ देखियो?
छैन सर।
यहाँ रातो देखिएन?
छ सर।
सानो पह म यो डाइमेन्सन बढाइदिन्छु पह।
देखेको छ।
ल म यसको डाइमेन्सन अलिकति बढाइदिन्छु। मैले 100 दिएँ, यहाँ पनि 100 दिएँ, 200 दिएँ, ल 200 दिएँ। कहाँ गयो फेरि यो? 50 50 100 100 यता 10 10 20 20। यसलाई सेभ गर्छु। अघि आइरहेको थियो ल, अहिले फेरि के भयो, फेरि रन गरेँ ल। 10 10 20 20, के चेन्ज भयो अरे? जिएलयु अर्थो 2D भयो। ओके, तिमीले यो पनि थप है। यो भनेको विन्डोको पोजिसनहरू कता कताबाट के के गर्ने भन्ने कुरा चाहिँ यो त्यसको लागि हो होइन। त्यसपछि अघि भर्खर आयो थियो, अहिले फेरि कता गयो? ल ल 100 100 200 200 गरौँ है त। एकछिनमा आउने हो, अझै भ्यालु लिइरहेको थियो त के एउटा हामीले पर्सेन्टाइल डी बढी दियो अरे। 1 2 1 2 3 4 चारवटा त किन पाँचवटा म हेरेँ चारवटा, एउटा दुईटा तिनवटा चारवटा, ठिकै छ। 100 100 500 500। ल हेर त, क्लियर नभएर होला। देखेछ यो अब?
देखेछ सर।
किनकि 500 भनेको ठ्याक्कै यसको रेन्ज मैले ठ्याक्कै -500 500 गरेर सबै डिफाइन गरिदिएँ होइन, त्यही भएर यसको साइज चाहिँ ठ्याक्कै त्यति आयो है। यहीँको लिम न ठ्याक्कै हेरौँ न, यहीँको लिम न कस्तो कस्तो लाइन बन्छ यहीँ हेरौँ न होइन, यही अनुसारको लिम न ठ्याक्कै। तर अहिले सानो बल्ल होइन, जस्तो 5 4 8 9 लिँदाखेरि यस्तो खाले लाइन बन्दो रहेछ, अलिकति त्यो हुन्छ नि रेगुलर लाइन बन्दैन, यस्तो खाले लाइन बन्दो रहेछ है त। अब यसलाई हेऱ्यो भने है यस्तो 5 4 8 9 ल हेर, यस्तो सानो देखेछ कि यो होइन, अब यो राम्रोसँग देखेकै छैन, यो एकदम सानो भयो है। त्यस्तो जति जुम गरे पनि अब देखिँदैन, त्यो भएर मैले ठुलो साइज नै लिएँ।
यस्तो लिउँ न, 100 100 100 200 200 लिउँ न ल। ठ्याक्कै 100 200 100 200 यता भयो। अनि 100 100 100 र 300 अनि 300 र 100 लिउँ न ल। लाइन बन्यो होइन, यसरी भइरहेछ क्या। ठिक छ, यो बुझ्छौ? यो म फेरि पठाएँ ल। तिमीहरूको भयो? हेलो,
गर्दैछु सर, एकछिन।
ल एकताल ट्राई गरेर तिमीहरूको पनि। जस अब बिएलए को लागि यहीँ यतिमा मात्र सच्याइदियो हुन्छ क्या। बिएलए लाइन ड्रइङको अल्गोरिदमको लागि यति मात्र सच्यायो भने हाम्रो काम भयो, यतिमा मात्र सच्याइदियो भने हाम्रो काम बनिहाल्छ। बिएलए लाइन ड्रइङ अल्गोरिदम चाहिँ हामी अर्कोमा गर्छौँ, अर्को ल्याबमा गर्छौँ। र तिमीहरूको यो सेकेन्ड ल्याब हो होइन, तिमीहरू ल्याब रिपोर्ट पनि बुझाइराख है। जस्तो अब यो के अरे के छ अरे, जस्तो मैले अब यो बुझिहाल्छु क्लियर कलर 3 एफले के गर्छ। अहिले मैले यसलाई 1 गऱ्यो भने चाहिँ अघि जुन चाहिँ रेडमा आइरहेको थियो त्यो ग्रिनमा आउँछ, यो बुझिहाल्छ तिमीहरूले होइन। जस्तो मैले 10 दिएँ, 20 दिएँ, 40 दिएँ, 50 दिएँ ल हेर ग्रिन कलरमा आयो, यति यति फरक हो त्यसले होइन गर्ने काम। यसलाई मैले यसलाई सबैलाई 0 बनाएँ त ल, यो 0 बनाएँ, यो पनि 0 बनाएँ, यो पनि 0 बनाएँ, यसलाई मैले 0.5 बनाएँ ल। 0.5 बनाएँ भने के हुन्छ? 100 100 200 200 ल है। यसलाई 0 0 र यसलाई चाहिँ कम्प्लिटली 1 बनाएँ ल। यसले चाहिँ ब्याकग्राउन्डको उयोलाई गर्ने हो क्या होइन। यसले चाहिँ 10 20 30 40 ल ग्रिन कलरमा चाहिँ आइरहेको छ आउनु त होइन। यो पनि आरजिबी हो कि, यो पनि आर, यो जी, यो ब्लू अनि यो चाहिँ अल्फाको भ्यालु, यो चाहिँ ओपेसिटी कति हुन्छ भन्ने कुरा चाहिँ त्यसले देखाउने। सो हामीले चाहिँ अब जतिसुकै भ्यालु दिए पनि होइन, यहाँ चाहिँ अब यसरी भ्यालु दिएपछि चाहिँ जो अब कति दुईवटा पोइन्ट चाहियो, दुईवटा पोइन्ट भ्यालु दिएपछि हामी चाहिँ यो स्टेप्सहरू भइहाल्छ। सबै यो अल्गोरिदम नै हो होइन, केही नयाँ काम गरेकै छैन हामीले होइन। ल बुझ्छ यो कुराहरू? कसैको भयो त कसैले ट्राई गर्यो? खै नबुझे जस्तो छ भने भन।
बुझ्यो सर। सर यो रन गर्दाखेरि छ नि त्यो मेरो अलि एरर आयो कि सर,
के इरर भन्छ?
त्यो project has not been build yet भनेर आउँछ।
सेभ गर न त्यसलाई।
सेभ त गर हो।
तिमीले यही उयसबाट गयो नि होइन, फाइलबाट यो प्रोजेक्ट गर्दै गयो नि होइन?
त्यो हजुर सर, त्यही गर हो।
हो र के भन्छ अरे? Your file has not been builded.
एकछिन है।
त्यसलाई फेरि एउटा अर्कै नामले सेभ गरेर राख गर त्यो हुन्छ होला, त्यस्तो नभन्नु पनि।
हजुर,
तिमीहरूको अस्ति आएको थियो नि त होइन सबैको।
एकछिन है, फेरि नयाँ फाइल खोलेर गर्छु।
यसलाई कपी गर होइन, मैले पठाइदिएको यसलाई चाहिँ कपी गर। तिमीहरूको ल्याबमा चाहिँ यही हुनु पऱ्यो यो र अनि यहाँ चाहिँ तिमीले यसलाई रन गरेपछिको यो आउटपुट हुनु पऱ्यो है। जस्तो मैले यसलाई 100 अलिक ठुलो भ्यालु हालेर रन गर अनि बल्ल अलिकति क्लियर इमेज देखिन्छ होइन। ल यस्तो खाले चाहिँ के हुनु पऱ्यो तिमीहरूको चाहिँ आउनु पऱ्यो क्या। अब यहाँ पोइन्ट साइज पनि तिमीहरूले राख्न सक्छौ होइन, जिएल पोइन्ट साइज, जस्तो पोइन्ट साइज भनेर हामीले जिएल पोइन्ट साइज पनि राख्न सक्छौँ, कति दिने भन्ने कुरा होइन, 5 राख्ने 4 राख्ने, त्यो भनेको पोइन्टको चाहिँ यो बढाएको मात्र हो होइन। सो यसलाई ट्राई गर।
सर त्यो नयाँ फाइल खोल्न के गर्ने? त्यो मेन पछि एउटा नयाँ फाइल खोल्नुपर्छ नि।
यहाँ कन्ट्रोल एन गर न, कन्ट्रोल एन गरेर अनि यस गरिदियो, sorry Control shift an.
अँ, control N. ए अँ, भयो सर अब चाहिँ।
यसलाई ट्राई गर, हुन्छ होला है। ल्याब रिपोर्टहरू चाहिँ बुझाउँदै जाऊ है। अब यो दुईवटा ल्याब भयो होइन, अब अर्को क्लासमा हामी बिएलए लाइन ड्रइङ अल्गोरिदम गर्छौँ। सो यो बुझ्यो भने त्यसमा जस्ट यो बिचकोतिर हामी चेन्ज गर्छौँ होइन, यसमा चेन्ज गरेर यसैलाई नै हामी एडिट गरे पनि हुन्छ होइन, त्यो नत्र अर्को नयाँ गरेर गरे हुन्छ। सो यहाँ मैले एकताल लास्ट रिकल गरेँ भने यो कुरा हाम्रो सधैँ हुन्छ। अब यो प्रिन्ट एफहरू बाहेक होइन, यो बाहेक यति कुराहरू यो सधैँ हुन्छ। माथिको यो कुराहरू पनि हामी देखिरहेको हुन्छ। जस्ट अब अल्गोरिदम फरक भएपछि यही डिस्प्ले फङ्सनमा मात्र फरक हुँदै जाने कुरा हो। सो यतिको बुझ्यो भने हाम्रो चाहिँ बुझिन्छ है। ओके, ल त्यसो मैले सेयरिङ स्टप गरेँ, रेकर्डिङ पनि स्टप गरिदिएँ ल।